परमेश्वरलाई आराधना गर्दा चाहिँ बलिदानहरू दिनु पर्दैन। त्यसै गरी हामीले 6 पदमा हेऱ्यौँ भने,
होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न।
होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। अब तपाईँलाई चाहिँ त्यो बोका र साँढेको रगतहरू चाहिँ चाहिएन। अब किन चाहिएन त भन्ने त्यसको उत्तर चाहिँ 10 पदमा लेखेको छ। 10 पद पनि पढ्यो त।
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
आमेन। अब किन चाहिँ अब हामीले बलिदान दिनु परेन, किन चाहिँ हामीले रगत चढाउनु परेन, किन चाहिँ अब हामीले साँढे र बोका चढाउनु परेन भन्दा चाहिँ बोका र साँढेहरूको रगतद्वारा चाहिँ मान्छेको पाप क्षमा हुन्छ असम्भव छ। अनि त्यसै गरी हामीले हेर्ने हो भने होम बलि र पाप बलिहरूमा चाहिँ परमेश्वर अब खुसी हुनुहुन्न। किन भन्दा चाहिँ हाम्रो लागि चाहिँ 10 पदमा के भनेको छ, प्रभु येशू ख्रीष्ट चाहिँ सदाको लागि उहाँ चाहिँ बलिदान हुनुभयो, त्यसकारण तपाईँ र म चाहिँ पवित्र भएका छौँ। त्यसै कारण क्रिस्चियनहरूले चाहिँ कहिले पनि बलिदान अब चढाउनु पर्दैन अनि चढाउँदैन। नत्र भने हामीले हेर्ने हो भने यही कुरालाई पुरानो नियममा हेर्ने हो भने उनीहरूले के गर्थे, हामीले जसरी हिन्दुत्वमा हामीले बलिदानहरू चढाउँथे त्यसरी नै क्रिस्चियनहरूले पनि चढाउँथे। क्रिस्चियन होइन, इजरायलीहरूले, परमेश्वरका सन्तानहरूले। अब तर नयाँ नियममा आएर के भयो, अब त्यो सबै कुरा चाहिँ चढाउन आवश्यक छैन। त्यो सबैको साटो चाहिँ को चढिदिनु भयो? प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो। अनि त्यसै कारण चाहिँ हामी पवित्र बनाएका छौँ। त्यसै कारण क्रिस्चियनहरूले चाहिँ कहिले पनि बलिदान चढाउँदैन, साँढे बोका कुखुराको पूजा गर्दैन। किनकि यो सबैको अब यसको सार के हो भन्दा चाहिँ मान्छेले पापबाट क्षमा पाउनको लागि चाहिँ बलिदान चढाउने हो, कुखुरा, बोका, हाँस, अन्डा। तर यो सबैको साटो चाहिँ प्रभु येशू ख्रीष्टले गरिदिनु भएको कारणले, उहाँ बलिदान हुनुभएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेले चाहिँ त्यो सबै कुराहरू गर्नु पर्दैन। आज क्रिस्चियनहरूले त्यो कुराहरू गर्नु पर्दैन। अनि आज हामीले हेर्ने हो भने अब हामीले परमेश्वरको आराधना चाहिँ कसरी गर्ने त? अब पुरानो नियम अनुसार नगर्ने हो भने चाहिँ कसरी गर्ने हो भन्ने कुराहरू हामीले हेर्ने हो भने हामी पाउँदछौँ यूहन्नाको पुस्तकमा। तपाईँले यूहन्नाको